नमस्ते, तपाईलाई हार्दिक स्वागत छ। आज हामीले सुन्न लागिरहेको एउटा यस्तो किताब हो जसले तपाईको जिन्दगीमा राम्रा बानीहरू बनाउने र तिनलाई निरन्तरता दिने बारेमा रहस्यहरू खोल्नेछ। यो किताब हो एटोमिक ह्याबिट्स, जसलाई विश्व प्रसिद्ध लेखक जेम्स क्लियरले लेखेका छन्। कहिलेकाहीँ हामी जिन्दगीभर एउटा राम्रो बानी बनाउन खोज्छौँ, तर एउटा सानो गल्तीले त्यो बानी क्षणभरमै हामीबाट टाढा हुन्छ। किन यस्तो हुन्छ र कसरी बनाउने साना साना बानीहरू जसले ठूलो परिवर्तन ल्याउँछ? यो सारांशमा हामी यही कुरा सिक्नेछौँ। वास्तवमा एटोमिक ह्याबिट्स के हो? एटोमिक ह्याबिट दुईवटा शब्द मिलेर बन्छ, जसमा छ एउटा एटोमिक। यो दुई अर्थ हुन्छ, धेरै सानो वा असीमित ऊर्जाको स्रोत, र ह्याबिट्सको अर्थ हो हामीले हरेक दिन दोहोर्याउने कुराहरू अर्थात् बानीहरू। त्यसैले एटोमिक ह्याबिट्स भनेका ती साना साना बानीहरू हुन् जसले तपाईको जिन्दगीमा ठूलो परिवर्तन ल्याउन सक्छ। यो किताबले हामीलाई सिकाउँछ कि कसरी साना साना परिवर्तनहरूले हाम्रो दैनिक जीवनलाई सुधार्छ र हामीलाई हाम्रा लक्ष्यहरू नजिक लैजान्छ। जेम्स क्लियर भन्छन्, ठूलो सफलताका लागि ठूलो प्रयास चाहिन्छ भन्ने कुरा पूर्ण रूपमा गलत होइन, तर कहिलेकाहीँ साना प्रयासहरूले ठूलो मेहनतभन्दा राम्रो नतिजा दिन्छन्। यो किताब ती साना बानीहरूको बारेमा हो जसलाई अपनाएर तपाईँ आफ्नो दैनिक जीवनमा सकारात्मक बदलाव ल्याउन सक्नुहुन्छ। यो किताब कसका लागि हो? यो किताब ती सबैका लागि हो जो सफलताको शिखरमा पुग्न चाहन्छन्, जो आफ्ना बानीहरूका बारेमा जान्न र बुझ्न चाहन्छन्, जो साइकोलोजीमा रुचि राख्छन्, जो आफ्ना खराब बानीहरू छोडेर राम्रा बानीहरू अपनाउन चाहन्छन्। यसका लेखक जेम्स क्लियरले हाई स्कुलमा बेसबल खेल्ने क्रममा बलले अनुहारमा चोट लागेपछि गम्भीर चोट भोगे। उनको अनुहार भाँचियो, उनलाई कोमामा राखियो र उनले आधारभूत कुराहरू पनि बिर्सिए र त्यसलाई पुनः सिक्नुपर्ने भयो। उनले हिँड्ने निल्ने कुराहरू पनि सिक्नुपर्ने भयो। यो घटनाले उनलाई साना कुराहरूको पनि महत्त्व सिकायो। उनले साना बानीहरू जस्तै नियमित सुत्ने, खानेबाट आफ्नो जीवन पुनर्निर्माण गरे। यो अनुभवले उनलाई 1% सुधारको अवधारणा विकास गर्न प्रेरित गर्यो, जुन किताबको केन्द्रबिन्दु बन्यो। उनले बुझाए कि ठूला लक्ष्यहरू साना कदमहरूबाटै प्राप्त हुन्छन्। त्यस्तै जेम्सले आफ्नो जीवनमा साना बानीहरू लागू गरेर ठूलो परिवर्तन ल्याए। उदाहरणका लागि उनले लेखन बानी बसाल्न हरेक सोमबार र बिहिबार ब्लग लेख्ने नियम बनाए। यो नियमितताले उनलाई लेखक र वक्ताका रूपमा स्थापित गरायो। उनले बानीहरू प्रणालीमा आधारित हुनुपर्छ, न कि केवल प्रेरणा वा इच्छा शक्तिमा भन्ने कुरा बुझे। उनले तपाईँ जति धेरै बानीलाई प्रणालीमा बदल्नुहुन्छ, तपाईँ त्यति नै कम इच्छा शक्तिमा निर्भर हुनुहुन्छ भन्ने सिद्धान्त सिके। अनि जेम्सले आफ्नो वातावरण परिवर्तन गरेर बानीहरू सजिलो बनाए। उदाहरणका लागि उनले ध्यान गर्ने बानी बसाल्न आफ्नो कोठामा ध्यान कुसन राखे, जसले उनलाई नियमित ध्यान गर्न प्रेरित गर्यो। उनले बुझाए कि वातावरणले बानीहरूमा ठूलो प्रभाव पार्छ। यदि तपाईँको वातावरणले राम्रो बानीलाई सजिलो र खराब बानीलाई गाह्रो बनाउँछ भने तपाईँ स्वत सही दिशामा अगाडि बढ्नुहुन्छ। उनको अनुभव र ज्ञानको सङ्गालो हो यो किताब एटोमिक ह्याबिट्स। यसले साना साना कुराहरूको परिवर्तनले ठूलो सफलता पाउने कुरामा विश्वास दिलाउँछ। जब तपाईँ हरेक दिन व्यायाम गर्नुहुन्छ, तपाईँ एकै दिनमा स्वस्थ र फिट हुनुहुन्न, तर एक दिन तपाईँ पक्कै स्वस्थ बन्नुहुन्छ। त्यस्तै जब तपाईँ हरेक दिन बाहिरको फास्टफुड खानुहुन्छ, तपाईँलाई तुरुन्तै थाहा हुँदैन कि तपाईँ मोटाउँदै हुनुहुन्छ। तर केही महिना वा वर्षपछि जब तपाईँ आफ्नो पुरानो फोटो हेर्नुहुन्छ, तपाईँले थाहा पाउनुहुन्छ कि त्यो हरेक दिनको फास्टफुडले तपाईँको स्वास्थ्यमा कस्तो असर गर्यो। हामी हरेक दिन नजानिँदो रूपमा धेरै यस्ता कामहरू गर्छौँ जो राम्रा वा खराब हुन सक्छन्। हामीलाई लाग्छ कि ती साना कामहरूको कुनै खास नतिजा हुँदैन, तर हामी बिर्सन्छौँ कि ती साना कामहरूलाई निरन्तर गर्दा हामी धेरै अगाडि वा धेरै पछाडि पुग्न सक्छौँ। उदाहरण, एउटा व्यक्ति इन्टरनेटमा सधैँ उपयोगी र राम्रा जानकारीहरू खोज्छ। अर्को व्यक्ति छ जो हरेक दिन इन्टरनेटमा मनोरञ्जनका कुराहरू मात्र हेर्छ। देख्दा त दुवैले इन्टरनेट प्रयोग गरिरहेका छन्, तर 5 वर्षपछि यी दुई व्यक्तिहरू बीचको अन्तर निकै ठुलो हुनेछ। त्यसैले यदि तपाईँ लामो समयसम्म सफल र स्वस्थ रहन चाहनुहुन्छ भने तपाईँले आफ्ना कामहरूलाई पहिचान गर्नुपर्छ, कुन कामले तपाईँलाई अगाडि लैजान्छ र कुनले पछाडि, र ती कामहरू राम्रा छन् कि खराब। त्यसपछि निर्णय गर्नुहोस् कि ती कामहरू तपाईँले हरेक दिन गर्नुपर्छ कि छोड्नुपर्छ। यसलाई अझ उदाहरणसहित बुझौँ। यदि तपाईँ आज कुनै नयाँ काम गर्नुहुन्छ वा हरेक दिन गर्ने कुनै काम छ भने आफैसँग प्रश्न गर्नुहोस्, यदि मैले यो काम आगामी 5 वर्षसम्म निरन्तर गरेँ भने म माथि यसको कस्तो प्रभाव पर्छ। यसरी तपाईँले थाहा पाउनुहुन्छ कि यो काम गर्न लायक छ कि छैन। यदि तपाईँ आफ्नो आयको धेरैजसो हिस्सा राम्रो उपकरणहरू र सुख सुविधामा खर्च गर्नुहुन्छ, त तपाईँ आफूलाई आराम दिनुभएको छ। 5 वर्षपछि तपाईँले उही काम गरिरहनु भएको हुनेछ जति अहिले गरिरहनु भएको छ। तर यदि तपाईँ आफ्नो आयको धेरैजसो हिस्सा आफूलाई सुधार्न वा कतै लगानी गर्नुहुन्छ जसबाट राम्रो प्रतिफल प्राप्त हुन्छ, त 5 वर्षपछि तपाईँ धेरै कमाएर सफल र कामयाब व्यक्ति बन्नुहुनेछ। अर्को उदाहरण, एउटा बच्चा ठूलो भएर क्रिकेटर बन्छ कि बन्दैन, यो उसको बाल्यकालदेखि त्यस दिशामा सिक्ने र अभ्यास गर्ने कुरामा निर्भर रहन्छ। जसले सुरु गर्दैन ऊ कसरी अगाडि बढ्छ? त्यस्तै तपाईँको नतिजा पनि तपाईँका बानीहरूमा निर्भर हुन्छ। तपाईँको ब्याङ्क ब्यालेन्स तपाईँको बचतमा निर्भर हुन्छ। तपाईँको तौल तपाईँले खाने बानीमा निर्भर हुन्छ। तपाईँसँग कति ज्ञान छ यो तपाईँले पढाइमा कति समय दिनुभयो भन्नेमा निर्भर हुन्छ। तपाईँको कोठा र जिन्दगीमा त्यति नै फरक हुन्छ जति तपाईँले त्यसको सफाइ गर्नुहुन्छ अथवा त्यसको सफाइ गर्नुभएको छैन। अर्थात् तपाईँले हरेक दिन जे गर्नुहुन्छ र दोहोऱ्याउनुहुन्छ तपाईँ त्यही प्राप्त गर्नुहुन्छ। जेम्स क्लियर भन्छन्, सही प्रश्नले नै सही जवाब दिन्छ र जसले राम्रो प्रश्न सोध्छ उसले जिन्दगीलाई नयाँ र राम्रो उचाइमा लैजाने जवाफ पाउँछ। यो कुरा बानीहरूको हकमा पनि सत्य हो। त्यसैले जब तपाईँ आफ्नो कुनै बानी बदल्न चाहनुहुन्छ, आफैसँग यी 4 प्रश्नहरू सोध्नुहोस्। म यो बानीलाई कसरी बदल्न सक्छु? यो बदल्नका लागि मैले अहिलेदेखि कुन कुन साना कदमहरू चाल्न सक्छु? म यो बानीलाई कसरी आकर्षक बनाउन सक्छु ताकि यो गर्न मलाई रमाइलो लागोस्? म यो बानीलाई कसरी सजिलो बनाउन सक्छु ताकि यो मेरो जिन्दगीको हिस्सा बनोस्? यो प्रश्नहरूले तपाईँको बानीहरूको मुख्य उद्देश्यलाई स्पष्ट पार्छ, तपाईँको जिन्दगीलाई सजिलो र राम्रो बनाउने। त्यसैले ती बानीहरू बदल्नुहोस् जसले तपाईँलाई तपाईँ बन्न चाहेको व्यक्तिमा परिणत गर्छ। कल्पना गर्नुहोस्, जब तपाईँ नयाँ बानी अपनाउन सोच्नुहुन्छ, पहिला सोच्नुहोस् यो बानीको मेरो जिन्दगीमा कस्तो प्रभाव पर्छ। के यो बानीले मलाई मेरो आदर्श व्यक्ति बनाउनेछ? हो छ भन्ने जवाफ आउँछ भने तपाईँको दिमाग यो नयाँ बानी अपनाउन तयार छ। त्यसपछि आफूलाई त्यो बानी अपनाएपछि कस्तो व्यवहार गर्ने, कसरी सोच्ने र कस्तो महसुस गर्ने भनेर कल्पना गर्नुहोस्। धेरै मानिसहरूलाई लाग्छ कि उनीहरूमा मोटिभेसनको कमी छ, तर जेम्स क्लियर स्पष्ट भन्छन्, वास्तवमा कमी मोटिभेसनको होइन, क्लियरिटीको, स्पष्टताका हो। तपाईँलाई थाहा नै छैन कि तपाईँ कहाँ जान चाहनुहुन्छ र किन जान चाहनुहुन्छ। त्यस्तोमा तपाईँ कहाँ, कसरी, किन पुग्नुहुन्छ? अल्मलिने सम्भावना बढी हुन्छ। बिल गेट्सको भनाइ छ, जससँग स्पष्टता र ऊर्जा छ उसले असीमित सफलता हासिल गर्न सक्छ। नयाँ बानी बनाउने सबैभन्दा राम्रो तरिका हो स्पष्टता सिर्जना गर्नु। यो बानी किन बदल्न चाहनुहुन्छ? यो बानी छोड्नका लागि तपाईँ के त्याग गर्न तयार हुनुहुन्छ? नयाँ बानी अपनाउनका लागि कुन कुन साना कामहरूबाट सुरु गर्नुहुन्छ? अहिलेदेखि साना कदमहरू चाल्नुहोस्। तपाईँलाई धेरै प्रेरणाको आवश्यकता छैन, राम्रो वातावरणको आवश्यकता छ। जेम्स क्लियरले प्रसिद्ध भनाइ छ, वातावरण भनेको अदृश्य हात हो जसले मानव व्यवहारलाई आकार दिन्छ। सरल शब्दमा तपाईँ जुन वातावरणमा धेरै समय बिताउनुहुन्छ, किताब, विचार, मानिसहरू, त्यसले तपाईँको बानीलाई प्रभाव पर्छ। याद राख्नुहोस्, हरेक बानीको सुरुवात आवश्यकताबाट हुन्छ। त्यसैले राम्रो बानी अपनाउन राम्रो आवश्यकता खोज्नुहोस् र त्यस्ता मानिसहरू र विचारहरूसँग समय बिताउनुहोस् जसले तपाईँलाई सकारात्मक दिशातर्फ लैजान्छन्। जब एउटा राम्रो बानी बस्छ त्यो सधैँ रहन्छ र जिन्दगीलाई राम्रो बनाउन मद्दत गर्छ। तर कहिलेकाहीँ हाम्रो दिमागमा खराब बानीहरूको तत्कालीन सन्तुष्टिको लोभमा आत्मनियन्त्रण गुमाउन थाल्छ। कतिपय मानिसहरू त आफ्नो डाइट नै छोडिदिन्छन् र फेरि खराब जीवनशैलीमा फर्किन्छन्। ती चिजहरूलाई आफ्नो आँखाबाट टाढा राख्नुहोस् जसले तपाईँको मनोबल तोड्छ। ती विचार, भावना र मानिसहरूलाई नजिक राख्नुहोस् जसले तपाईँको मनोबल बढाउँछ। उदाहरण, यदि तपाईँ सामाजिक सञ्जालको लत छ भने एपहरू डिलिट गर्नुहोस्। यसले खराब बानीलाई असम्भव बनाउँछ। बानीहरूको बानी कसरी विकास गर्ने भन्ने पनि आफ्नै शैली हुन्छ, प्रणाली हुन्छ। बानीहरूको बानी बसाल्नुको मतलब हो आफ्नो लक्ष्यहरू प्राप्त गर्न राम्रा बानीहरू अपनाउने र खराब बानीहरू छोड्ने बानी बनाउने। सधैँ आफ्नो लक्ष्यमा ध्यान दिनुहोस्। सोच्नुहोस्, यदि मैले आज यो बानी पूर्ण रूपमा अपनाएँ भने भोलि मलाई यसको के फाइदा हुनेछ? मेरो भोलि कति राम्रो र सजिलो हुनेछ? निरन्तर यस्तो प्रयास गर्नाले तपाईँको बानीहरूलाई आकर्षक बनाउने र नतिजालाई ध्यान दिने बानी बस्छ। यो बानीले तपाईँलाई शान्त, खुसी र सफल जिन्दगी बनाउन मद्दत गर्छ। यो कुरामा कुनै शङ्का छैन कि हामी सधैँ आफ्ना वरपरका मानिसहरू जस्तो बन्न खोज्छौँ। सफल मानिसहरूको प्रसिद्ध भनाइ छ, तपाईँ ती 5 जनाको औसत हुनुहुन्छ जससँग तपाईँ धेरै समय बिताउनुहुन्छ। तपाईँको आय, स्वास्थ्य, सम्मान र सोच्ने तरिका लगभग ती 5 जनाको औसत हुन्छ। त्यसैले यो जरुरी छ कि तपाईँको परिवार र साथीहरूको बानी राम्रो होस्।
यदि यस्तो छैन भने तपाईँ यस्तो समूह वा क्लबमा सामेल हुनुहोस् जहाँ तपाईँ जस्तो बन्न चाहनुहुन्छ त्यस्तै मानसिकता भएका मानिसहरूको आउजाउ होस्। तपाईँले खराब बानीहरूको कारण पत्ता लगाउने र तिनलाई बदल्ने बारेमा पनि थाहा पाउनुपर्छ। राम्रा बानीहरूको नतिजाबारे सोच्दा ती आकर्षक लाग्छन्। नतिजा सोचेर तपाईँ त्यो बानीलाई उत्साह र प्रेरणासहित गर्न थाल्नुहुन्छ। त्यस्तै खराब बानीहरूको नतिजाबारे सोच्दा ती बेकार लाग्छन् र तपाईँलाई निराश बनाउँछन्। हरेक दिन आफ्ना बानीहरू र गतिविधिहरूका बारेमा ध्यान दिनुहोस्। ती बानीहरू पत्ता लगाउनुहोस् जसले तपाईँको समय बर्बाद गर्छ, उत्पादकता घटाउँछ वा तपाईँको लक्ष्यतर्फ लैजाँदैन। ती बानीहरूको नतिजाबारे सोच्नुहोस्। मनपर्ने नतिजा दिने बानीहरूलाई निरन्तर गर्नुहोस् र बाँकीलाई छोड्नुहोस्। बिस्तारै अगाडि बढ्नुहोस्। नयाँ बानीहरू बनाउँदा तिनलाई सजिलो बनाउनु जरुरी छ। अप्ठ्यारा कामबाट बानी बनाउन सम्भव हुन्न। कुनै पनि बानी दोहोऱ्याएर बिस्तारै अगाडि बढ्दा हुन्छ। नयाँ काम वा बानीलाई साना साना चरणमा गर्नुहोस्। बिस्तारै यसलाई बढाउनुहोस् तर निरन्तरता कायम राख्नुहोस्। कम मेहनत धेरै नतिजा, यो सुन्दा कति राम्रो लाग्छ होइन? यो सत्य पनि हो। हाम्रो दिमागलाई कम मेहनत र कम समयमा हुने काम मनपर्छ। त्यसैले आफ्नो दिमागलाई खुसी राख्नुहोस्, शान्त दिमागले काम गर्नुहोस्। सुरुमा दिमागमा दबाब नदिनुहोस्, हरेक दिन थोरै थोरै गर्नुहोस्। जब तपाईँ यो काम केही दिनसम्म निरन्तर गर्नुहुन्छ, तपाईँको दिमागले त्यो बानीलाई उत्कृष्ट तरिकाले गर्ने बाटो आफै खोज्छ। तपाईँले केवल निरन्तरता कायम राख्नुपर्छ। 2 मिनेटमा आलटाल रोक्न सकिन्छ। आलटाल राम्रा बानीहरू र सफलताको सबैभन्दा ठुलो शत्रु हो। यसलाई बदल्ने सजिलो तरिका हो 2 मिनेटको नियम। जब तपाईँ कुनै काम गर्ने सोच्नुहुन्छ, त्यसलाई सोचेको 2 मिनेटभित्र सुरु गरिहाल्नुहोस्। यसले तपाईँको दिमागलाई भड्किने मौका दिँदैन र तपाईँ राम्रो काम गर्न सक्नुहुन्छ। राम्रा बानीहरूलाई जीवनको हिस्सा बनाउनुहोस्, खराब बानीहरूबाट छुटकारा पाउनुहोस्। यसका लागि तपाईँले इन्भर्सन लको प्रयोग गर्न सक्नुहुन्छ। राम्रा बानीहरूलाई अपनाउन तिनलाई सजिलो बनाउन जरुरी छ। खराब बानीहरूबाट छुटकारा पाउन तिनलाई कठिन बनाउनुहोस्। उदाहरण, यदि तपाईँलाई सामाजिक सञ्जालको लत छ भने ती एपहरू डिलिट गर्नुहोस्। जब तपाईँलाई फेरि सामाजिक सञ्जाल चलाउन मन लाग्छ, तपाईँलाई एप इन्स्टल गर्नुपर्छ, लगइन गर्नुपर्छ, यो झन्झटिलो हुन्छ। त्यो खराब बानी हटाउनका लागि बानीहरूलाई झन्झटिलो बनाउनुपर्छ। यसले ती बानीहरूलाई हटाउन सम्भव बनाउँछ। मनोवैज्ञानिक अनुसन्धान अनुसार हामीलाई सबैभन्दा धेरै सन्तुष्टि तब प्राप्त हुन्छ जब हामी आफ्नो लक्ष्य पुरा गर्छौँ। आफ्नो बानीहरू ट्र्याक गर्न ट्र्याकर एप डाउनलोड गर्नुहोस् वा किताब क्यालेन्डरमा निशान लगाउनुहोस्। यसले तपाईँ र तपाईँका बानीहरू बीच सम्बन्ध बनाउँछ। सुधार क्षेत्र इम्प्रुभमेन्ट जोन बनाउनुहोस् र हरेक दिन आफ्नो लक्ष्य पुरा गर्नुहोस् र आफ्नो बानीहरूलाई नजिकबाट निहाल्नुहोस्। यसका लागि एकाउन्टेबिलिटी पार्टनर बनाउनले पनि धेरै कुरा बदलिन्छ। यसका लागि आफ्नो परिवार वा साथीहरूमा यस्ता व्यक्तिहरू खोज्नुहोस् जो तपाईँलाई सफल देख्न चाहन्छन्। उनीहरूसँग आफ्नो लक्ष्य र दैनिक तालिकामा छलफल गर्नुहोस्। यसले जवाफदेही स्थापित गर्छ। जब तपाईँ सही काम गर्नुहुन्छ, राम्रा बानीहरू अपनाउनुहुन्छ र लक्ष्यका लागि काम गर्नुहुन्छ, उनीहरूले तपाईँको प्रशंसा गर्छन् र यदि तपाईँ विचलित हुनुहुन्छ भने उनीहरूले सही मार्गदर्शन गर्छन्, जसले तपाईँलाई राम्रा बानीहरूसँग जोडिरहन मद्दत गर्छ। जेम्स क्लियर भन्छन्, सफलताको सबैभन्दा ठुलो शत्रु असफलता होइन, आलस्यता हो। जब हामी कुनै कामबाट बोर हुन्छौँ, हामी त्यसलाई गर्न प्रयास गर्दैनौँ। यो बिस्तारै खराब बानी बन्छ र हामी असफलतातिर जान्छौँ। तपाईँलाई थाहा छ कि छैन गोल्डिलक्सको नियम? मानिसहरू त्यस्ता कामहरू गर्दा धेरै प्रेरित हुन्छन् जो उनीहरूको वर्तमान क्षमतासँग मेल खान्छ। तर कुनै सफल व्यक्तिबाट प्रभावित भएर सिधै उसको बानी वा दिनचर्या नअपनाउनुहोस्। आफ्नो क्षमता हेर्नुहोस्। कुन बानीले तपाईँलाई धेरै खुसी दिन्छ त्यसलाई आफ्नो बानी बनाउनुहोस्। यसले तपाईँको लक्ष्यसम्म पुग्ने बाटोलाई छिटो र सजिलो बनाउँछ। यो नै तपाईँको फास्ट ट्र्याक हो। साथीहरू, यो थियो एटोमिक ह्याबिट्सको सारांश। यो किताबले हामीलाई सिकाउँछ कि साना साना बानीहरूले कसरी ठुलो परिवर्तन ल्याउँछ। जेम्स क्लियरले हामीलाई बुझाउँछन् कि हाम्रा बानीहरू नै हाम्रा पहिचान हुन्। हामी जे बारम्बार गर्छौँ हामी त्यही बन्छौँ। अब यी कुराहरूलाई आफ्नो जिन्दगीमा लागू गर्नुहोस्। ती खराब बानीहरू जसले केवल क्षणिक सन्तुष्टि दिन्छ र जिन्दगीको वास्तविक खुसीमा कुनै अर्थ राख्दैनन्, तिनलाई छाड्नुहोस् र ती राम्रा बानीहरू अपनाउनुहोस् जसले तपाईँलाई साँचो खुसी, शान्ति र सफलता दिन्छ। यो बानीले तपाईँलाई शिखरसम्म पुर्याउनेछ। यो भिडियो तपाईँलाई प्रेरणादायी लाग्यो भने लाइक गर्नुहोस्, कमेन्टमा लेख्नुहोस् कि तपाईँलाई कुन कुन कुरा मन पर्यो। यो भिडियो ती साथीहरूसँग सेयर गर्नुहोस् जसलाई राम्रा बानीहरू बनाउने प्रेरणा चाहिएको छ। र यदि तपाईँ यस्तै प्रेरणादायी किताबका सारांशहरू सुन्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। हेरिदिनु सुनिदिनु भएकोमा धन्यवाद। तपाईँको जीवन तपाईँले चाहे जस्तै सफल बनोस्। हस्त, नमस्ते।